दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अब रुपन्देही कारागार यानि कि जेलबाट निस्किएका छन्। उनी निस्किएर कहाँ जाँदैछन् त? आखिर के चलखेल भइरहेको छ? आखिर रुपन्देही कारागारबाट रबि लामिछानेलाई किन निस्कायो? के कारणले निस्काएर काठमाडौँको डिल्लीबजार जेलमा राख्ने योजना बनाइरहेका छन् त? आखिर काठमाडौँको डिल्लीबजार कारागारमा यानि कि रबि लामिछाने किन राख्ने भन्ने विषयमा चाहिँ आजको विषयमा हामी विशेष चर्चा रहनेछ। आखिर गृहमन्त्री रमेश लेखकले के चलखेल गरिरहेका छन्? ठुलै चलखेल भइरहेको छ। आखिर के के चलखेल भइरहेको छ त? आउनुहोस् दर्शकबिन, आजको श्रृङ्खलामा हामी यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। दर्शकबिन, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग आजको विशेष खबर हो। देशभरि नै अहिले राजतन्त्र राजावादी आइरहेका बेलामा अहिले रबि लामिछाने मय पनि बनिरहेको छ। रबि लामिछाने अहिले रुपन्देही कारागारमा उनी जेलमा बसिरहेका छन्। अहिले रुपन्देही कारागारबाट रबि लामिछानेलाई निस्काउँदैछन्। के कारणले निस्काउँदैछन् त भन्ने कुरा पनि अहिले सामाजिक सञ्जालहरूमा टीका टिप्पणी पनि भइरहेको छ। आखिर रबि लामिछानेलाई रुपन्देही कारागारमा असहजिलो भएको हो के असुविधा भएको हो के कारागारबाट चलखेलका रूपमा उनलाई अन्य कारागारमा पुर्याउँदैछन्? ठुलै चलखेल त भइरहेको छैन भन्ने पनि तथानाम सामाजिक सञ्जालमा टीका टिप्पणी आइरहेका छन्। तर रबि लामिछानेलाई रुपन्देही कारागारबाट यानि कि जेलबाट निस्काउनुको र निकल्नुको निस्किनुको कारण चाहिँ ठुलै रहेको छ। रबि लामिछानेले भनेका छन् कि रुपन्देही कारागारमा रहेका अहिले जुन रबि लामिछाने बसिरहेका छन् त्यहाँबाट रबि लामिछाने निस्किसकेका छन् भने अब रबि लामिछाने आफ्नै इच्छाले आफ्नै सोविचारले काठमाडौँको दिल्ली बजारमा रहेको कारागारमा यानि कि जेलमा रहनेछन्। रबि लामिछाने काठमाडौँको दिल्ली बजारमा रहेको कारागारमा उनी बस्ने भएका छन्। सहकारी ठगीको रूपमा उनी पक्रणमा रहेका प्रपक्षका लागि थुनामा बसिरहेका लामिछानेले भने अहिले काठमाडौँ स्थित दिल्ली बजारमा रहेको कारागारमा रबि लामिछानेले बस्ने इच्छा गरिसकेपछि रबि लामिछानेलाई अहिले सरुवा गरिरहेका छन् र रुपन्देही कारागारबाट उनलाई विदाई गर्दै अब उनी काठमाडौँ दिल्ली बजारको कारागारमा उनी बस्ने भएका छन्। दर्शकबिन, उनी रूपन्देहीबाट सर्ने भएका छन्। अब रबि लामिछानेलाई रूपन्देहीबाट सर्ने भनिसकेपछि काठमाडौँको आफ्नै इच्छाले काठमाडौँ दिल्ली बजारको कारागारमा रहन्छु, मलाई यहाँबाट निकालेर मलाई काठमाडौँको दिल्ली बजारको कारागारमा राख्नुहोस् भन्दै अहिले रबि लामिछानेले अनुरोध गरिसकेपछि उहाँबाट निस्किने भएका छन् भने अब सिधै काठमाडौँको दिल्ली बजारको कारागारमा राखिने भएको छ। अब दर्शकबिन, एउटा कुरो यहाँबाट पनि बुझ्न सक्छौँ कि धेरैजना साथीहरू, राजनीतिक साथीहरू, आफ्नै दलका पनि राष्ट्रिय स्वतन्त्र पार्टीका पनि नेताहरूले कमै मात्रामा भेट्न जाने समय कम थियो र रूपन्देहीमा जाने सम्भावना कम थियो र कम कहिलेकाहीँ मात्र भेटिन्थ्यो। तर काठमाडौँमा अब दिल्ली बजारमा आइसकेपछि दिनौदिन नेताहरूसँग पनि संवाद हुने भयो। संवाद आफ्ना नेताहरूलाई यो गर्नुहोस् है, अबका योजनाहरू यो बनाउनुहोस् है भन्ने पनि यो सम्झौता अनि एउटा कुराकानी गर्न सकियो, दिनौँ भेट्न सकियो, कम समय लाग्यो र कम समय लाग्ने भएको कारणले पनि रबि लामिछानेले काठमाडौँको दिल्ली बजारको कारागार रोजेका होलान् भन्ने ठुलो विश्वास त रहेको छ, ठुलो सङ्केत देखिरहेको छ। तर दर्शकबिन, अहिले भने गृहमन्त्री रमेश लेखक ठुलो चलखेल गरिरहेका छन्। यो चलखेल त हामीले भन्नै नपर्ने होला। भिजिट भिसाको रूपमा अहिले म होइन कि मभन्दा त अहिले भन्दा त रबि लामिछानेको जति बेला रबि लामिछाने गृहमन्त्री भएका थिए त्यति बेला भिजिट भिसामा जाने नेपाली नागरिकहरू धेरै छन्, धेरै छन्, धेरै छन् भनेर रबि लामिछानेले फसाउन खोजिँदैछ। तर रबि लामिछानेले भने भिजिट भिसालाई रोक्न खोजिएको थियो, भिजिट भिसाका विषयहरू बोलेका थिए, भिजिट भिसालाई बन्दै गर्नुपर्छ भन्ने सङ्केत चाहिँ रबि लामिछानेले उद्देश्य चालेको थियो। रबि लामिछाने गृहमन्त्रीबाट त्यसपछि हटाइयो। नागरिकता काण्डमा उनलाई फसाइसकेपछि गृहमन्त्रीबाट हटाइयो र हटाइसकेपछि भिसा काण्डलाई प्राथमिकता पछि दिइयो। तर भने अहिले गृहमन्त्रीको राजीनामाको माग गरिरहेका छन्। यति ठुलो चलखेल गर्दा गर्दै पनि ओली सरकारले चलखेलमै चलखेल आफ्नालाई जोगाउने, जोगाएर छोड्ने बताएका छन् भने अन्यलाई सबैले फसाउने, जेल कोच्ने सम्मका षड्यन्त्रहरू अपनाइरहेका छन् भन्ने कुरा पनि हामीले स्पष्ट देखिरहेका छौँ। बारम्बार मैले भन्दै आइरहेको छु कि हामीले लाज लाग्नुपर्ने कुरा हो, किनभने रमेश लेखकको अहिले सबै विपक्षी दलका नेताहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, विशेषतया माओवादी केन्द्रित पार्टी र सबैले अहिले विपक्षी दलका पार्टीहरूले सरकारमा रहेका गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गरेका छन् भने आज पनि प्रतिनिधि सभा बैठकमा चाहिँ राजीनामाको माग गरेका थिए। आज रबि लामिछानेले जसरी गृहमन्त्रीबाट हटाएको थियो, रबि लामिछानेलाई जेलमा पुर्याएको थियो, सहकारीको एउटा प्रमाण नहुँदा नहुँदै पनि जेल कोचिरहेका छन्, जेलमा बस्न बाध्य भइरहेका छन् भने रबि लामिछाने प्रमाण हुँदा हुँदै पनि गृहमन्त्रीले किन अनुसन्धानलाई सघाउँदैनन्, किन नेपाल प्रहरीलाई सघाउँदैनन्, किन अनुसन्धानमा तानिँदैनन्, किन राजीनामा दिँदैनन् भन्ने प्रश्नहरू विपक्षी दलका नेताहरूले उठाइसकेपछि गृहमन्त्री लेखकले राजीनामा नदिएपछि आज पनि प्रतिनिधि सभा बैठक स्थगित भएको छ भने जबसम्म गृहमन्त्री लेखकले राजीनामा दिँदैनन् तबसम्म विपक्षी दलका नेताहरूले सांसदमा प्रतिनिधि सभा बैठकमा चाहिँ विरोध गर्न नछोड्ने जनाएको छ। माओवादीले पनि प्रचण्डले पनि ठुलो साथ दिइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने अब जसरी भए पनि ओली तर्फबाट, ओली सरकारको तर्फबाट गृहमन्त्री राजीनामा नदिने, जोगाएर छोड्ने भन्ने चेतावनी दिएका छन् भने यता विपक्षी दलबाट जसरी भए पनि राजीनामा दिनै पर्छ, यदि नदियो भने प्रतिनिधि सभा बैठक हामी चल्न दिँदैनौँ, विरोध गरेका गरिराख्छौँ भनेर यता विपक्षी दलले भनेको भनाइ छ। त्यही भएको हुनाले भोलि 2 बजे मात्रै सांसद बैठक बस्ने भएको छ र भोलि 2 बजेसम्म पनि सांसद बैठकमा नै राजीनामा नदियो भने हामी अझ झन् विरोध गर्छौँ भन्दै विपक्षी दलका नेताहरूले भनिरहेका छन्। दर्शकवृन्द, आजको विशेष अपडेट हामीले दिइ नै हाल्यौँ। रबि लामिछानेकै कार्यकालमा सबैभन्दा बढी भिजिट भिसामा नेपाली नागरिकहरू विदेश गएका हुन् भनेर आरोप लगाएका छन्, जुन रबि लामिछानेलाई अझ रबि लामिछाने ठुलो चलखेलका रूपमा फसाउन खोज्दैछन् गृहमन्त्री भन्ने कुरा यहाँबाट पनि प्रष्ट बुझ्न सकिन्छ। अब रबि लामिछानेको जुन यतिका धेरै दिन, 1 महिना 2 महिना हुन लागिसक्यो, चैत 22 गते पक्राउ परेका रबि लामिछाने भने वैशाख 22 1 महिना भयो भने अब आज 20 गते हो जेठको र भोलि पर्सि त 2 महिना नै हुनेछन्। 2 महिनाको बसाइ रुपन्देही कारागारपछि सिधै उनी 2 महिनापछि काठमाडौँ आउनेछन् र काठमाडौँमा दिल्ली बजारमा रहेको कारागारमा यानि कि जेलमा रहनेछन्। उनी रबि लामिछाने रुपन्देहीको जेलबाट निस्किएका छन् भने त्यसपछि वा सिधै काठमाडौँको डिल्ली बजार जेलमा राख्ने भएको छ। डिल्ली बजार जेल पनि जुन त्यति धेरै त सुविधा सम्पन्न कारागार होइन, दिल्ली बजारको कारागार पनि धेरै जीर्ण अवस्थाको कारागार हो, पुरानो कारागार हो, नयाँ कारागार हुँदै होइन। तर रुपन्देही कारागारभन्दा अलि सुविधायुक्त छ, सुविधा सम्पन्न छ। तर भने रुपन्देही कारागार जुन धेरै वर्ष पुरानो, 100 वर्ष, 99 वर्ष, 91 वर्ष, 90 वर्ष पुरानो भनिएको थियो जो, त्योभन्दा पनि अलि राम्रो छ, तर जीर्ण अवस्थाकै छ। हामीले थम्बनेलमा जुन फोटो देखाएका छौँ दिल्ली बजार जेलको भनेर, त्यही जेलमा काठमाडौँको दिल्ली बजार जेलमा अब रबि लामिछानेले राख्ने भएका छन् भने रुपन्देहीको जेलबाट उनी निस्किसकेका छन्। दर्शकवृन्द, हामीले आजको विषयमा चर्चा गऱ्यौँ। रबि लामिछाने रुपन्देही जिल्ला जेलबाट चाहिँ उनी निस्किएका छन् भने त्यसपछि काठमाडौँ दिल्ली बजारको कारागारमा रहने भएका छन् र त्यसपछि दिल्ली बजारको जेलमा रहनेछन् र त्यसपछि गृहमन्त्रीको ठुलो चलखेल हामीले देखाइसकेका छौँ, भनिसकेका छौँ। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। हामी छुट्टिन्छौँ। हवस्, नमस्कार, भेट्ने नै छौँ।